नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी ट्रेड टावर लिमिटेडको आइपिओ को बारेमा कुराकानी गर्नेछौँ। ट्रेड टावर लिमिटेडले चाहिँ सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओमा आजको दिनसम्म कति आवेदन परेको छ अथवा तपाईले यस कम्पनीको आइपिओमा अझै पनि आवेदन दिनु भएको छैन भने तपाईले कहिलेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ अथवा कति कितादेखि कति कितासम्म आवेदन दिन सक्नुहुनेछ, आवेदन भने तपाईले कसरी दिने भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ट्रेड टावर लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा सर्वसाधारणका लागि जेठ 14 गतेदेखि जेठ 19 गतेसम्म 100 रुपियाँ अङ्कित मूल्यका दरले 32,96,505 किता आइपिओ बिक्री खुल्ला गरेको छ। यस कम्पनीको आइपिओमा आजको दिनसम्म सर्वसाधारणको तर्फबाट 9,88,675 जनाले 1,20,09,890 किताका लागि आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओमा पनि मागभन्दा करिब 3.64 गुणा बढीले आवेदन परेको छ। ट्रेड टावर लिमिटेडको आइपिओमा तपाईले अझै पनि आवेदन दिनुभएको छैन भने तपाईले यस कम्पनीको आइपिओमा जेठ 19 गतेसम्म अन्तिम आवेदन दिन सक्नुहुनेछ। तपाईले ट्रेड टावर लिमिटेडको आइपिओमा आवेदन दिनको लागि भने नेपाल धितोपत्र बोर्डबाट सी आसपा सदस्य प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सक्नुहुनेछ भने साथै तपाईले मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट पनि तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। तपाईले ट्रेड टावर लिमिटेडको आइपिओमा आवेदन भने न्यूनतम 10 किताका लागि दिनुपर्ने हुन्छ भने अधिकतम 1000 कितासम्मका लागि पनि तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। नर्मल्ली तपाईले यस कम्पनीको आइपिओमा 10 किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ, किनभने सर्वसाधारणको तर्फबाट अहिलेसम्म 9,88,675 जनाले 1,20,09,890 किताका लागि आवेदन दिएका छन् भने यस कम्पनीले भने सर्वसाधारणका लागि जम्मा 32,96,505 किता मात्र आइपिओ बिक्री खुल्ला गरेको छ। त्यसको आधारमा तपाईले ट्रेड टावर लिमिटेडको आइपिओमा 10 किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ। अब तपाईले ट्रेड टावर लिमिटेडको आइपिओमा अझै पनि आवेदन दिनुभएको छैन भने तपाईले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन भने जेठ 19 गतेसम्म अन्तिम आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीले सर्वसाधारणका लागि बिक्री खुल्ला गरेको आइपिओको बाँडफाँड गरिसकेपछि यस कम्पनीको चाहिँ आइपिओ नेप्सेमा लिस्टेड हुनेछ र तपाईले चाहिँ दोस्रो बजारमा कारोबार गर्न सक्नुहुनेछ। साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो ट्रेड टावर लिमिटेडको आइपिओमा आजको दिनसम्म कति आवेदन परेको छ अथवा तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छैन भने तपाईले चाहिँ कहिलेसम्म आवेदन दिन सक्नुहुनेछ अथवा कहाँबाट आवेदन दिन सक्नुहुनेछ र कति किताका लागि तपाईले आवेदन दिनुभयो भने राम्रो हुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र कुन कम्पनीको आइपिओ कहिले आउँछ, कुन कम्पनीको राइट शेयर कहिले आउँछ, कुन कम्पनीको एफपिओ कहिले आउँछ भनेर जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।